उज्यालो नेपाल पार्टीको घोषणा कार्यक्रममा रिमा विश्वकर्माले खत्रै भाषण गरिछन्। उनको बोलीमा नयाँ ऊर्जा र उत्साह भन्दा पनि कुण्ठा र रिसको भावना भरपूर थियो।
दलको वाद र विवादमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ।
उनले अझै पनि दल र वादमा विश्वास गर्ने हो भने गोठमा बस्न जाने वा चौरमा चर्न जाने भनेर भनिन्। तर आफू पनि कुनै एउटा दलको कार्यकर्ता भएको र प्रश्न स्वयं आफूतिर तेर्सिएको कुरा उनले पत्तै पाइनन्।
हामी दलको होइन, देशको झोले बनाऊ, आउनुहोस्।
अरू दलका चाहिँ पार्टीको झोले हुने रे, अनि उनको दलको चाहिँ देशको झोले हुने रे। यसरी अरूको कुकुर चाहिँ कुकुर र आफ्नो कुकुर चाहिँ टमी भन्ने प्रवृत्तिलाई नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएको मान्न सकिन्छ। उनले के पनि भनिन्, अझै सुनौ।
दलको नाममा लडाउनेहरूले भोलि हामीलाई जातको नाममा, पर्सि हामीलाई धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा, समाजको नाममा, समुदायको नाममा लडाइरहनेछन्।
दल दलको झगडा गराएर जातीय, लैङ्गिक वा वर्गीय झगडा निम्त्याउन खोजेको भनेर आरोप पनि लगाइन्। तर उनले यो कुरा भुलिन् कि यिनै पुराना दलका उनीभन्दा निकै साना उमेरका लडाकुहरूले लडेर यी वर्गको आवाज बोले, समानुपातिक प्रतिनिधित्व गराएर राज्यका हरेक अङ्गमा संलग्न गराए। नयाँ पार्टीमा लाग्नेहरूसँग सब्जेक्टिभ नलेज छ होला, तर पोलिटिकल्ली पुराना दललाई गाली गर्ने बाहेक उनीहरूसँग कुनै क्षमता छैन। चाहे त्यो स्वतन्त्र पार्टी होस्, हिजोको विवेकशील साझा पार्टी होस् या अहिलेको उज्यालो नेपाल पार्टी। वैचारिक लडाइँ लड्न नसक्ने र विचारभन्दा माथि देश भनिरहने पुराना दलका सच्चा नेताहरूले लोकतन्त्रको फुल भनेर स्वीकार गर्दै गर्दा उनीहरू भने पुराना दललाई गाली गर्नमै व्यस्त छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ।
म यहाँ कुनै व्यक्ति विशेष वा कुनै दलको वकालत गरिरहेको छैन, यथार्थ बोलिरहेको छु। देश बनाउने रिमा विश्वकर्माहरूको यात्रालाई शुभकामना छ, तर फिल्मी क्षेत्रमा फ्लप भएको कलाले जनतालाई भ्रमित पारेर होइन। नयाँ उत्साह, ऊर्जा र साँचो वैकल्पिक शक्ति भएर अगाडि बढ्नुहोस्। धन्यवाद।